तँ पनि नोकर बस्ने हो तैँले मुजी खाते, बुझिस्?
के अधिकार छ? यो मुलाले नेपालको कलाकारमाथि बोल्ने के अधिकार छ?
न पढेको छ न लेखेको छ मुला तिमी डिमुर्के मुजी गोर्खे मुला ग्याचे मुला घाँटी मुजी छातीमा टाँसिरहेको छ मुजी।
नेपालका रेसलरमाथि बोल्ने अधिकार के छ? नेपालको राजनीतिमाथि बोल्ने अधिकार के छ? नेपालको मिडियामाथि बोल्ने अधिकार के छ? यो नेपाली नागरिक हो। यो भुटानबाट हामीले ल्याएर राखेर बेड लाइनमा राखेर नेपाल सरकारले जमिको राज्य अमेरिकासँग पठाउँदा यो मलाई ठोक्ने, यसले मेरो लास कुदाउने,
तेरो टाउको हेर्न ओए, तेरो टाउको च्यापो तेरो घाँटीमा छातीमा टाँसिरहेको छ मुला। घाँटी देखा त तेरो अलिक पछाडि जाएर तेरो देखा त, अलिक पछाडि जाँदा तेरो घाँटी देखा त राँडीको छोरो। घाँटी चाहिँ मुजी छैन मुजी, च्यापुले छाती छुइरहेको छ रन्डीको छोरो।
तँले गर्दा गर्छस्।
डिमुर्के मुजी ग्याचे गरिब मुजी खाते मुजी कुल्ली रन्डीको छोरो मुजी खाना नपाएको गोखाने हो त मुजी, गोखाने।
ढाका टोपी लाएर बसेको नेपालीलाई कहिले पनि गोर्खाली भिरकुटी र बुद्ध जन्मेको देशमा जन्मेको नेपाली हो। त्यसले गर्दा तँ जस्ता शरणार्थीहरूसँग गर साला मलाई भन्छ यसले।
गोर्खाली हो भने अलि नेपालमा बसेर गरेर देखा न राँडीको छोरो। विदेशमा गएर मुजी राँडीको छोरो अर्का अरबीको नोकर बसेर ठुलो कुरा गर्छ रन्डीको छोरो मुजी, नोकर राँडीको छोरो मुजी।
यो कसरी भुटानी शरणार्थी हो? यो चाहिँ यसको आमा होइन, यसको हजुरआमाले चाहिँ गाउँमा कसैको भुँडी बोकेर गएर भुटानमा बसेको थियो, त्यहाँ गएर जन्मेको यो ओली किङ हो।
अरबी आमा दिदीबहिनीको कुरा छोड्दैन ओए, यहाँ सुन, आमा मसँग बोल रन्डीको छोरो। आमा दिदीबहिनीको कुरा नगर।
त्यसले गर्दा यो ओली शरणार्थी भएर नेपालमा नागरिकता खोज्न आयो।
आमा तेरो आमा भनेको त मुजी हाम्रै तेरो आमा बाउ भनेको गोठालो, तेरो बाउ भनेको हाम्रो हली हो राँडीको छोरो।
अरे नेपालमा पछाडि सरकारले ठोक्ने।
तेरो बाउ भनेको मुजी हली हो, नेपालमा हुँदा पनि ओलीले भनेको यहाँ सुन नेपाल हल्लाइरहेको छ रन्डीको छोरो, बुझिस्?
मेरा बाउ हली होइनन्, मेरा बाउ त हिजो गाविस हुँदा पनि गाविसमा पनि निर्वाचित 3 चोटि भएका मान्छे हुन् र यो लोकतन्त्रमा पनि बहुदलमा पनि निर्वाचित भएका मान्छेको छोरो हो।
तेरो बाउ भनेको मुजी हाम्रो घरको हली हो, तेरो आमा भनेको मुजी खेतालो गर्ने रन्डीको छोरो। तेरो आमालाई चाहिँ मुजी एउटा छिमेकीले दन्काएर त मुजी एउटा कामी थियो मुजी एउटा, ओए हाम्रो छिमेकी एउटा कामी थियो, त्यो खुकुरी बनाउने कामी, त्यही कामीले दन्काएर जन्मेको छ।
मुला त जस्तो फोहोरी बोलेर ए रन्डी रानी त्यस्तो भन्ने मान्छे होइन म जस्तो ब्याजेती होइन।
तेरो भएर तेरो अनुहार हेर्दा राँडीको छोरो, बाउ कटुवाल मुजी, आमा उता के छटुवाल मुजी, दुनियाँ रन्डीको छोरो मुजी।
जाले कुत्ता,
एउटा हतौडा बनाउने कामीले तेरो आमालाई मुजी भस्काएर जन्मेको जस्तो रन्डीको छोरो मुजी।
यस्तो कुत्ता यो यसलाई हामीले दिएको पैसाबाट मात लागेको यसलाई।
कुरा गर्छ रन्डीको बाद खाते मुजी डिमुर्के मुजी ग्याँठे राँडीको छोरो, न बाउको टुङ्गो न आमाको टुङ्गो रन्डीको छोरो मुजी।
साले म कसको छोरा? मेरो बाउको नाम नम्बर ठेगाना सबै ठिक, त जस्तो लुकेर बस्ने होइन, बुझिस् नि
झड्केला बतासे राँडीको छोरो, तेरो बाउ आमाको टुङ्गो छैन रन्डीको बाद त मुजी खाते कुरा गर्छ राँडीको छोरो।
यार। यसले दगदग गरेन, जसलाई पनि ठोक्ने, जसलाई पनि ठोक्ने, मलाई जे पाए त्यो भन्ने, यसको अत्याचार सहन सक्छु म यार।
तेरो आमा बाउको टुङ्गो छ रन्डीको बाद है। तेरो के हो? आमा बाउ कहाँ छ?
म जहिले पनि गलत सम्झौता गर्न सक्दिनँ, म कायर होइन।
खोइ देखा त राँडीको छोरो। तुरो रन्डीको छोरो अरबीको नोकर बसेर राँडीको छोरो कुरा गर्छ रन्डीको बान।
यसले जहिले पनि मेरो बारेमा उठाएको छ कुरो, ए यस्तो उस्तो यो धनी भएको अमेरिका देखेको यसले जब शरणार्थीको आधारबाट देखेको, शरणार्थी भएर देखेको।
हाते मुजी कुकुर मुजी अनुहार र सनुहारको मान्छे तोर्पे मुजी। शरणार्थी हुनलाई त तेरो नसिबमा ल्याएर राँडीको छोरो 80 लाख तिरेर मुजी अमेरिका छिरेको रन्डीको बान गरिब।
उहाँले हामी नेपाली हुनुको गौरव छ, बुद्ध र भिरकुटी जन्मेको देशमा बस्नु हामीलाई गौरव।
त मुजी भनेको 80,000 तिरेर मुजी राँडीको छोरो अरबीको गोठालो नोकर बसेर राँडीको छोरो मुजी गरिब मुजी रन्डीको छोरो मुजी खाना नपाएका मान्छे कुन्डी।
भाते भाते
ए जेम्सी यहाँ सुने, शरणार्थी नभन, उहाँ नेपालमा त्यो उप प्रधानमन्त्री जस्तो सबै जेलमा कोचेको छ नि, शरणार्थी हुन कति बेचेको रहेछ भने त्यो पहिला
अरे शरणार्थी हुन पाउँछ राँडीको छोरो अमेरिका
ओइ
हिस्ट्री पढ्ने भयो,
छिरेर अहिले बसेर मुजी
ओइ
भाग्यमा चाहिन्छ नि मुझे,
मजाले बसी
तैँले गिफ्ट खान पाइस् होला
त्यस्तो नभन्नु।
बसी खान्छ यसले।
कसै कसैको। मलाई नेपाली भाषीलाई सम्मान गर्छु, भुटानमा हुने दाजुभाइलाई पनि सम्मान गर्छु, तर मैले यो ओलीले मलाई त्योभन्दा यो मुलालाई
यो रन्डीको छोरो त सुकुम्बासी, यो राउटे हो क्या सुकुम्बासी रन्डीको छोरो। यो मुजी नक्कली नागरिकता बनाएर राँडीको छोरो
सही भनेको नि,
मलाई यो छाप्रे भन्न
तँ ठुलो गर्छ रन्डीको
ओली
पाउँदिनँ,
छोरो।
ठिकै भनेको छ।
यो छाप्रेलाई
तेरो नागरिकता छ राँडीको बान, नक्कली नागरिकता बनाएर मुजी
यो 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 यो
तँ चाहिँ कुन चाहिँ गतिले होस् र, हामी सबै छाप्रे त हो नि।
अरबमा बसेर मुजी अरबीको नोकर बस्ने त राँडीको छोरो मुजी।
त धेर नबोल, त धेर नबोल है,
चोर्पे मुजी रन्डीको छोरो मुजी।
ए ल ल ल, सरी सरी,
एउटा
त आवेगमा
म्युटमा बस्छु म।
फिल्टर जुङ्गादारी लगाएर मुजी राँडीको छोरो हिरो यहाँ रोए।
नपरे, त तेरो मृत्युका पछाडि काल खोजेर नहिँडे फेरि मैले भनिदिएको छु केटा, याद गर।
शरणार्थी छाप्रेको यहाँ फोटो देखिस् नि, हो यही हो शरणार्थी भनेको। यहाँ हेर, छाप्रे भनेको यही हो मुजी रन्डीको छोरो मुजी।
यो त तेरो ओइ, यसको त तैँले पूजा गर्न, ओइ यसको त पूजा गर्न, यो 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 मिन गुरुङको पूजा गर, यो फिटमेन्ट बुझिस्।
मेरो त देखिरहेको छ, गएर भिडियो हेर्न रन्डीको छोरो मुजी, गरिब राँडीको छोरो। तेरो घर देखा त, तँ बसेको कोठा देखा त राँडीको छोरो।
नेपालको एउटा टिकटकरमा राम्रो खालको गिफ्टर यही हो मेरो लागि।
15 जना एउटै कोठामा सुत्छ रन्डीको छोरो मुजी। अरबीको मुजी खुट्टा बोकाएर सुत्ने राँडीको छोरो मुजी।
आउनुहोस्।
खुट्टा रातभरि दिनभरि मुजी खुट्टा मालिस गरेर बसोस् मुजी कुल्ली नोकर मुजी राँडीको छोरो। अरबीको मुजी खुट्टा बोकेर सुत्ने राँडीको छोरो त मुजी तोर्पे मुजी अनुहार नपरेको ठुलो कुरा गर्छ राँडीको छोरो।
ओए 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 जेम्सी, तँ माछिक्नेले गरेर मेरो पनि इज्जत फाल्छ नि, म चाहिँ गर्दैन नि त्यस्तो मुजी। तैँले त्यस्तो गर्छस् हो? मा खाते मुजी,
15 जना मुजी एउटै कोठामा मास्किने खुट्टा बोकाएर
ओइ ओइ
रन्डीको छोरा मुजी, त्यस्तो नगर है मुजी, मेरो इज्जत नफाल्ने
सुत्ने राँडीको छोरो मुजी, गरिब रन्डीको छोरो मुजी,
यो कोदाला
हामी पनि मुजी खाडीमा मेरो झन् इज्जत फाल्यो यार मुजी।
तोर्पे राँडीको छोरो मुजी, राउटे माछिने जिएमसी मुजी, टिसिमुखे रन्डीको छोरो मुजी, डेभिड शेर्पाको मुजी झड्केलो राँडीको छोरो मुजी।
तैँले गरेर हेर हामीले गाली खानुपर्छ यार।
डेभिड शेर्पाले तेरो आमालाई रेटेर मुजी जन्मेको छ रन्डीको छोरो मुजी।
यो यिनीहरू भनेको नि पातकी भएर त्यहाँ गएर यसको हजुरआमाले यसलाई जन्माएको हो यो ओलीलाई, त्यही भएर यसले नेपालको नागरिकता छैन, यो यसको जन्म दर्ता छैन।
हाते चोर्पे मुजी जिएमसी भाग निकल यहाँदेखि निकल राँडीको छोरो मुजी। डेभिड शेर्पाको मुजी झड्केलो रन्डीको भाग निक्ली भाग चल निकल भाग चोर्पे मुजी नोकर राँडीको छोरो मुजी, गरिब मुजी खाते राँडीको छोरो मुजी, भिखारी रन्डीको छोरो भाग निकाल उता
यसलाई अन्तिममा हाम्रो देशको सरकारले नेपालको नीति र कानुनभन्दा बाहिर लगेर भए नि अमेरिकासँग हात जोडेर शरणार्थीहरूले जङ्गल फाँड्यो यो ओली किङले, त्यतिखेर हाम्रा काठ तस्करी गरेको हुँदा उपरोक्त विषयमा निजलाई र निजका केही यो आएका मान्छेहरू 1 लाखलाई हामीले त्यहाँ पठाइदिउँ है भनेर विकसित मुलुक होइन अब अमेरिकामा ल त्यहाँको एक दुईवटा देशसँग सामान्य गरेर त्यहाँ पठाउन हामीले
यसलाई निकाल। अहिले के गाली गर्ने यसलाई बिचरालाई गाली नगरौँ होला।
माफ गरौँ कि यसलाई कटौँ।
लागेको। हाम्रो देशको सरकार जिउँदो छ, हामी नेपाली हो, हामीहरू बुद्ध भिरकुटी जस्तो प्रख्यात मुलुकको नेपाली हो, हामीलाई नेपाली हुनु गौरव छ।
अनि तँ खाते चाहिँ तेरो देशमा छस् राँडीको छोरो। ओए तँ तेरो देशमा छस् खाते अरबमा उता कतारमा यहाँ सुन्न ओए,
सयौँ थुङ्गा फुलका हामी एउटै माला
बाउलाई चाहिँ
तँ तेरो देशमा छस् खाते।
नेपाली। ल हेर्नुहोस् होइन कस्तो
ओए
अब त्यो दुईजना सिङ्गल सिङ्गल छोडिदिनुपर्छ,
राम्रो गीत छ, हाम्रो राष्ट्रिय गान
यहाँ सुन्न, तँ
सिङ्गल सिङ्गल एकछिन
त्यस्तो छ।
खाते तेरो देशमा छस् राँडीको छोरो।
अनि यसले अहिलेसम्म।
फोटो नै हटाउँ कि। यसलाई डेभिडले अघि पर्मिसन गरेको
1 2 3 4। ए फेरि एकचोटि गीत सुन्नुहुन्छ?
नै नुहाइदिएछ क्या, केटी थियो उतापट्टि होइन, अनि।
रन्का एकछिन।
माथि, नेपालको कुनै पनि संवैधानिक आयोगमाथि त ओली काले उठाउने त तैँले कुनै कुरो उठाउन पाउने अधिकार तँसँग छैन, बुझिस् होला।
ओए दिमाग खुस्केको पागल राँडीको छोरो, बौला रन्डीको छोरो, मुजी ग्यासे मुजी डिमुर्के मुजी अरबीको नोकर राँडीको छोरो, घर जग्गा जमिन सबै साउजीले मुजी उडाइदियो राँडीको छोरो, ऋण तिर्न सकेको छैनस् माछिने 15 वर्ष नोकर बसेर मुजी अर्काको घरमा मुजी चाहिँ भाँडा मस्काएर राँडीको छोरो पोचा लगाएर बस्ने रन्डीको छोरो मुजी ऊँट गोठालो राँडीको छोरो, भेडा गोठालो मुजी गरिब मुजी खाते मुजी 10 जनाले मुजी ठोकेर जन्मेको तेरो बाउ आमा भनेको मुजी चाहिँ हाम्रै गोठालो गर्ने खेतीपाती गर्ने नोकर हली बसेको तेरो बाउ भनेको मुजी हाम्रो हली हो मुजी राँडीको छोरो।
म नोकर हो, म नोकर हो, म नोकर गर्छु। मलाई पढ्न आउँछ। एउटा भन्छ, एउटा सुन्न, यस्तो त्रिकोणमा चप्पल बेच्छस् नि व्यापारी, ठगेर रोड रोडमा लगाएर चप्पल बेच्छस् नि, साइन प्लस 10 को एउटा फर्मुला कुन कुन ठाउँमा लाग्छ काम पढाएको छस्, जान्दछस्?
ओली भनेको बाजन साउजी हेर मुजी नेपाल अहिले ओलीले हल्लाइरहेको छ राँडीको छोरो, बुझिस्? हाम्रो बाबाले मुजी हल्लाइरहेको छ, तर राँडीको छोराले मुजी त चिक्नेको तेरो औकात छैन रन्डीको छोरो, विदेशमा बसेर माछिने ट्याउ ट्याउ गर्ने रन्डीको छोरो पागल कुल्ली, तँलाई कुन दिन अरबीले त्यहीँ मुजी तेरो घाँटीमा आएर रेटेर तँलाई रातो बाक्सामा हालेर मुजी नेपाल पुऱ्याइदिन्छ, फेरि याद गर।
ओइ तेरो ओली तँ बाउ हो? तँ त सुन्न, तँ त सुन्न, तँ त पातकीको छोरो भुटानमा जन्मेको, अनि नेपालको प्रधानमन्त्री ओलीको कुरा गर्ने त
अनि त्यतिखेर तेरो विकट खर्च हामीले पठाउनुपर्छ मुजी। यहाँ सुन, तेरो बाउ आमालाई हामीले यहाँदेखि खर्च पेल्नुपर्छ, तेरो विकट खर्च, तेरो गाईदान गर्न, तेरो चाहिँ क्रिया काज क्रिया गर्न खर्च हामीले पठाउनुपर्छ फेरि डोनेसन उठाएर मुजी राँडीको छोरो।
काले बढ्ता गर्छस्, तैँले कोसँग भिड्दैछस्?
तँलाई सरकारले त खुलित्त पारेर गरिदिन्छ होइन, तेरो कन्सल्टेन्सीले गर्दैन, तेरो मालिकले पनि तँलाई केही गर्दैन।
मेरो देशको सरकारमाथि औँला नठडिया।
त मरिस् र भोलि तँलाई मारेर फ्याँकिदियो भने तेरो चाहिँ क्रिया खर्च सबै खर्च, गाईदान गर्ने, यहाँदेखि रातो बाक्सा लाने, प्लेन खर्च भनेको भरे अन्तिममा हामीलाई माग्ने हो।
मेरो देशको सरकारका निम्ति र नेपाली माटोका निम्ति मुला म विदेशमा हो जहाँ हो, म कुहेर मर्न चाहन्छु। मेरो देशको यस्तो अस्मितामाथि तैँले बोल्ने अधिकार छैन।
हामीले डोनेसन उठाएर चाहिँ तेरो खर्च गर्नुपर्छ, तँलाई डढाउनुपर्छ मुजी तोर्पे, बुझिस्?
होइ बुझिस्? गरिस्। ओइ मेरो नेपाल देशको नाम नली, तँ जस्ता नलायक कुपुत्राहरूले
काम छैन, निकाल यहाँदेखि। यो यहाँ म त्यो राजदाहरूले बेकारमा यस्तोलाई भाउ दिन्छ क्या, यस्तो खातेहरूलाई के जोडिराख्नु यो मलाई तोर्पे कामै छैन क्या। यो यिनीहरू भनेको त्यत्तिकै आउने, यही नौटङ्की गर्ने। यहाँ म त यहाँ दोकान पो थापिरहेको थिएँ, मेरो दोकान चलिरहेको थिएँ, दुई चारवटा यहाँ सामान पनि बिक्थ्यो होला, त्यतिकै यहाँ बिक्री पनि भएन, यहाँ बिजनेसै पो डमाडोल भयो त मेरो त। यहाँ के भन्नु यस्तो मुला तोर्पेहरूलाई काम छैन क्या। यो यसको नाइके भनेको यही हो नि त, यहाँ छ नि एउटा यो छाप्रे, यसको नाइके भनेको यो छाप्रे हो क्या। यसले यसो 1-2 रुपियाँ हालिदिन्छ हो यसलाई होइन, यसो 1-2 रुपियाँ हालिदिन्छ, $50 जति हालिदिँदो रहेछ। ल मेरो भिडियोमा आउनु, लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु, $10को गिफ्ट कार्ड, $20को गिफ्ट कार्ड, $50को गिफ्ट कार्ड भन्दै बसिरहेको हुन्छ यो होइन, अन्डा चोर। अनि यसकै त्यो हो क्या, यसो अलिअलि खर्च यसो गरेर हेनट सेनट यसो ग्यालाक्सी स्यालाक्सी हानिदिँदो रहेछ। अनि त्यही भएर हौसेर त्यो उयो गर्ने। यस्ता यी भिखारीहरूलाई म चाहेँ भने भोलि मैले गएर गिफ्ट हानेँ भने फेरि मेरै गुणगान गाउँछन् क्या यिनीहरूले, यस्ता हुने भनेको। यी गरिबहरू भनेको चाहिँ जसले खाना दियो लाउन दियो त्यसकै पछि त्यसकै चाहिँ झन्डा झोला बोकेर हिँड्ने झोले हुन् क्या। त्यही भएर देश पनि बिगारे झोले भएर जाँड रक्सी मासुमा बिकेर होइन। अब मैले यसो खाना दिएँ भने धेरै पछि जय जयकार गरेर हिँड्छ क्या, बुझ्नुहोस्। म त सबै हो भाइ, म त इन्टरनेसनल हो, इन्टरनेसनल। म त नेपाली सबै, इन्डियन, पाकिस्तान, यता भोटनिस, अमेरिकन सबै हो म, मेक्सिकन सबै हो। तँहरू जस्तो हो र घर न थर्को मलाई।
राम्रो छैन भन्दा पनि राम्रै छ।
हामीले गरेको पोलिटिक्समाथि, हाम्रा पत्रकारमाथि, हाम्रा कलाकारमाथि धावा बोल्छ यदि भने, नेपालीको विरुद्धमा मात्रै बोल्छ भने म मरेर नेपाली हुन्न के, म मरेर नेपाली हुन्छु। त्यसले गर्दा म मर्न तयार छु, तर नेपाल यस्तो चिज हो। एउटा कुरा हो, म यहाँ गिफ्टको आशले यो जस्तो मागी खानलाई म गिफ्टै माग्थेँ भने ती भुटानी गिफ्टरहरूलाई भन्थेँ होला नि, तपाईँहरूका निम्ति, तपाईँहरूका हक अधिकारका निम्ति म सधैँ लडेको छु, चाहिन्छ भन्थेँ होला। म कहिले त्यो गर्दिनँ। तर सबै भुटानी साथीहरू एक एक प्रकारको हुनुहुन्न। तपाईँहरूले यसले 10 20 6 7 जना मान्छे उचालेर नेपालको अस्मितामाथि, नेपालको चाहिँ पोलिटिक्समाथि, नेपालका कलाकारमाथि धावा बोलेको हुँदा मैले यो आवाज उठाएको हो साथीहरू। यो सन्देशमूलक आवाज हो र हामीले नेपालको चारतरे झन्डामाथि, नेपालको टोपीमाथि, नेपालको दौरा सुरुवालमाथि, नेपालको बाटोमाथि, नेपालको भूमिमाथि, नेपालको नदीमाथि कसैले धावा बोल्छ भने म चाहिँ छोड्दिनँ साथीहरू। सायद जोसुकै होस्, मेरो यो कर्तव्य हो। मेरो टोपी च्यात्छु भनेको छ त्यो सुरजले केही साथीहरूले, भुटानी साथीहरूले गिफ्ट हानिदिनुहुन्छ र त्यसले गिफ्ट खाएर त्यो र बिउले हामीलाई बलात्कारी भन्ने, हामीलाई चाहिँ उच्छृङ्खल नराम्रा शब्द प्रहार गर्ने गरेको हुँदा मैले यो औँलो ठडियाएको हो, बुझ्नुभयो? नभए म सधैँ टिकटकमा आउँदिन्थेँ होला।
त्यो पुण्य दाईले नेपालका निम्ति बोले होला, नेपालका दाजुभाइलाई चित्त बुझेन होला, कोही पक्ष विपक्ष हुनु लोकतन्त्रमा स्वाभाविक हो, मेरो पनि विपक्ष नै हुँ, तर ऊ माथि खनिनु, युवराज सफलमाथि खनिनु, केपी ओलीमाथि खनिनु, शेर।